पुसमा कुटेको चैतमा किन हिँडेको?
चैतमा जाउँ कि पैसा दिन्छ तपाईँले?
पुसमा कुटेको थियो कसरी हुन्छ त्यसरी?
किन?
पुसमा कुटेको चैतमा किन हिँडेको तिमी भनेर चाहिँ मैले भनेको थिएँ। त्यो चाहिँ धेरै भाइरल भएछ। सबैलाई धन्यवाद।
तपाईँहरू एकताल मिलिदिनुहोस्, नमिल्ने?
सँग जाने
तपाईँको यो छोराछोरीको माया लाग्दैन?
लाग्नु त लागिहाल्छ नि।
थम्स गर्नुहोस् ल, थम्स गर्नु ल, फोटो खिचिदिनु थम्स।
ल थम्स थम्स, ल फोटो आइरहेछ।
उहाँलाई थम्स दिएको थिएँ यसरी, उहाँले थम्स पनि लिनुभएको थियो।
गर्नु, ल फोटो खिचिदिनु थम्स, ल फोटो आइरहेछ।
अब अहिले चाहिँ उहाँ हुनुहुन्न, त्यति बेला चाहिँ उहाँ हुनुहुन्थ्यो।
भान्जीले थम्स लिनुभयो, थम्स गर्दाखेरि
थम्स मैले थम्स भनेको थिएँ, उहाँ अब उहाँलाई केही गर्दाखेरि पनि नमान्ने भएपछि।
तपाईँको श्रीमती नजानी हुनुभयो, के भन्नुहुन्छ?
जान्छ।
कसरी जान्छ?
होइन, अनि यस्तो नानीहरू छोडेर चाहिँ हिँड्दाखेरि कुनै पनि तँलाई कुनै केही भएन।
हुनु त कसलाई हुन्छ।
दर्शकबिन, अन्तत पूर्ण मगरको र पूर्ण मगरको श्रीमतीको सीता राईको चाहिँ हामीले करिब एक वर्ष अगाडि उठाएको केस थियो, हामीले मिलाउन खोजेको थियो। यही घर आँगनमा इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा उठाएका थियौँ। यो घरमा घर आँगनमा छलफल भएको थियो, बृहत रूपमा छलफल भएको थियो। अन्तत पूर्ण मगर र उहाँको श्रीमती सीता राईको अन्तत रुँदै रुँदै भए बिछोड। दर्शकबिन, हामी सँगै रहनुहोला र उक्त छलफलमा चाहिँ हामीलाई चाहिँ साथ दिनको लागि भाइरल मामालाई ल्याएर आएका छौँ। पूर्ण मगरको मामालाई है, पूर्ण मगरको मामालाई भिडियोमा ल्याएर आएका छौँ।
पूर्ण मगरको।
पूर्ण मगर जो केस लामो थियो, भिडियोको स्क्रिनमा मैले देखाइरहेको छु, दुईवटा नानी बाबु ल्याएर, तिनवटा नानी बाबु ल्याएर रुँदै कराउँदै आएका थिए। त्यो छलफलमा उहाँले अत्यन्तै धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। हामीले मिलाउने हर प्रयास गऱ्यौँ, मिल्न चाहनु भएन, अन्तिममा मिलायौँ पनि मिल्नु भएन। दर्शकबिन, त्यति बेला अत्यन्तै एउटा भाइरल कोटेसन, एउटा चाहिँ वर्ड पनि बोल्नुभएको थियो पूर्ण मगरको चाहिँ मामाले। उहाँसँग हामी जोडिन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक लाइक, एक सेयर, सब्सक्राइब गर्नुहोस्, हामी सँगै रहनुहोस्। ल नमस्ते, शुभ नाम यहाँको?
नमस्कार, मेरो जितबहादुर मगर।
ठ्याक्कै जितबहादुर दाइ, तपाईँले चाहिँ यही घर आँगनमा करिब एक डेढ वर्ष अगाडि पूर्ण मगर तपाईँको भान्जो र तपाईँको बुहारी सीता राई बिच चाहिँ गरेको एउटा छलफल थियो यही घर आँगनमा है।
हजुर हजुर।
एउटा ठ्याक्कै एउटा शब्द बोल्नुभएको थियो नि, कसरी पो बोल्नुभएको थियो यहाँले?
त्यो शब्द चाहिँ मैले किनभने उहाँहरूको झगडा चाहिँ पुसमा भएको रहेछ। अनि पुसमा चाहिँ सीता भान्जीले चाहिँ मलाई पुसमा चाहिँ यसले मर्ने गरी कुट्यो भनेर चाहिँ उहाँले आरोप लाउनु भएको थियो। तर उहाँलाई पुसमा कुटेको पहिला चाहिँ चैतमा जानुभएछ क्या। अनि पहिला चाहिँ चैतमा जानुपर्ने। अनि मैले चाहिँ त्यहाँ के भनेको थिएँ भने जाने मान्छे भए पुसमै जानु नि, किन चैतमा जानु त, आखिर जानु नै रहेछ, जानु नै थियो भनेदेखि किन अनि चैत कुरिरहनु, त्यति बेलै जानु थियो, आखिर यो द्वन्द्व पनि कम हुन्थ्यो होला भनेर चाहिँ मैले त्यो उहाँलाई त्यो भनेको थिएँ।
ए, त्यो चाहिँ अति नै धेरै मन पराउनु भयो।
तर हजुर
ठ्याक्कै यो पोजिसनमा तपाईँ यहाँ हुनुहुन्थ्यो है, मैले यता ल्याएँ, मामालाई यता ल्याएँ, जितबहादुर मामालाई यहाँ मैले ल्याएँ, यता हुनुहुन्थ्यो भान्जी चाहिँ होइन।
हजुर
ठ्याक्कै कसो पो भन्नुभएको थियो त्यति बेला चाहिँ?
त्यति बेला मैले
ठ्याक्कै हातै एउटा पोजिसन गर्नु न, कसो गर्नुभएको थियो? यतै फर्केर मतिरै।
चाहिँ उहाँलाई थम्स दिएको थिएँ यसरी, उहाँले थम्स पनि लिनुभएको थियो। अब अहिले चाहिँ उहाँ हुनुहुन्न, त्यति बेला चाहिँ उहाँ हुनुहुन्थ्यो।
भान्जीले थम्स लिनुभयो, थम्स गर्दाखेरि?
मैले थम्स भनेको थिएँ, उहाँ अब उहाँलाई केही गर्दाखेरि पनि नमान्ने भएपछि उहाँलाई हामीहरूले हर तरिकाले सम्झायौँ। अब हुन त उहाँ अब हाम्रो बिरु सर आउनुभन्दा अगाडि पनि यो घरको झै झमेला भइरहन्थ्यो। भएको बेलामा हामीले अब आफू आफै घर घर बसेर पनि धेरै मिलाउनलाई कोसिस गऱ्यौँ। भान्जालाई बोलायौँ, भान्जा आउनुभएको थियो, अनि यता पूर्ण मगर आउनुभएको थियो, अनि यताबाट भान्जीलाई पनि बोलाएर दुवै पक्षलाई राखेर उहाँ भान्जीको घरमा पनि अनि हामीले यो पुलको मुखमा बसेर पनि हामीले छलफल गरेको, यसो नगर्नु भन्दाखेरि उहाँ त्यो भान्जी चाहिँ कहिले पनि मान्दै नमान्ने के, अब खालि म बस्दिनँ, योसँग बस्दिनँ, जहिले पनि यसै यसै भन्नुहुने।
पूर्ण मगर आउनुभएको थियो। दुवै पक्षको छलफल गर्ने होइन?
अनि त्यति बेला मैले एउटा कारण पनि सोधेको थिएँ, जस्तै अब हामीले यत्रो प्रयास गरेर हामीले तिमीलाई मिल मिल भनेर तिमीहरू मिल मिल मिलेर गरेर खाऊ भन्दाखेरि पनि त्यो भान्जी जहिलेसुकै बटारिने कुरामा चाहिँ मैले अनि त्यहाँ एउटा भनेको पनि थिएँ। अब त्यो वर्ड्स त्यति आएन छ, यदि छोरी मान्छे बाहिर चटारिँदैन भने घरमा बटारिँदैन भनेर पनि मैले त्यो भनेको थिएँ, त्यति बेला छलफलको विषयमा।
त्यति बेला भन्नुभएको थियो छलफलको विषयमा।
उहाँ आखिर त्यस्तै नै हुनुहुँदो रहेछ। जस्तै अब पूर्ण मगरलाई छोड्नुभयो, पूर्ण मगरलाई छोडेपछि एकजना अब त्यो माथि के अरे मुखे भन्नेसँग पनि अब उहाँ अब जानुभएको कुरा पनि हामीले सुन्यौँ।
ए
त्यसपछि भिडियो मिडिया पनि आयो, मिडियामा पनि आयो, भिडियो पनि देखियो, अब युट्युबमा पनि आयो।
भिडियो पनि आयो।
अब त्यसपछि अनि फेरि हाम्रो एकजना त्यो के अरे राईसँग पनि उहाँ अब यता यता जानुभयो, त्यहाँ पनि पाँच थर होइन, माथि मङ्गलबारको राईसँग त्यहाँ पनि अब त्यो यता त्यता हुनुभयो।
पाँच थरको राईसँग। ए अच्छा, मङ्गलबारको राई भाइसँग।
त्यो भाइले पनि उता कता भगाएर लगेको थियो,
काठमाडौँ धरानतिर धरानतिर समथिङ धरान लग्यो भन्दै थियो।
हजुर, धरानतिरै लगेको थियो। त्यहाँबाट फेरि अर्को भाइसँग कता कता गयो अरे। अब अहिले अब सुन्दाखेरि चाहिँ अब अहिले श्रेष्ठसँग अरे भनेर चाहिँ सुनेको छौँ।
ए अँ, अहिले चाहिँ के थरीसँग विवाह गर्नुभयो सीताले? ए हे हे, अवस्था के छ अहिले उहाँको चाहिँ?
अहिले खाना लाउन चाहिँ अब ठिकै छ भन्ने कुरा सुनेको छौँ, तर घरमा अलिकति अब त्यस्तो राम्रो चाहिँ छैन भन्ने सुनेको छौँ, किनभने एकमाथि अर्कोसँग गएपछि अलिकति खटपट छ भन्ने कुरा चाहिँ अब हामीले सुन्नमा आएको छ।
ए ठ्याक्कै त्यति बेला हामीले चाहिँ तपाईँको भान्जो पूर्ण मगर जो कपाल एकदमै लामो थियो होइन, एउटा नायकको जस्तै कलाकारको जस्तै कपाल पालेर आउनुभएका दुईटा छोरा र एउटा छोरी च्यापेर काखमा च्यापेर आउनुभएको थियो।
लामो हजुर आउनुभएको थियो।
अनि हामी सबै यहाँका गाउँ समाज दुवै पक्ष बसेर चाहिँ मिलाउने छलफल मिलाउने कोसिस गऱ्यौँ, छलफल गऱ्यौँ, तर छलफल गर्दा मिलाउने कोसिस गर्दा पनि उहाँहरू मिल्नु भएन होइन।
हजुर, मिल्नु भएन, मिलाउन सकिएन। हर कोसिस गर्दा पनि उहाँहरू मिल्नै चाहनु भएन। अब हाम्रो भान्जो पूर्ण मगरले चाहिँ अब हर प्रयत्न चाहिँ गर्नै भएको हो, नछोड भनेर। अब उहाँ त यहीँ घोप्टेर पनि रुनु भएको त्यो। अब हाम्रो भान्जीको खुट्टा समातेर मेरो सानो मेरो सानो मलाई छोडेर नजाऊ, म मरिहाल्छु नि तिमीले छोडेर गयो भनेर त अब उहाँ यही घोप्टो परेर रुको। अब पूर्ण भान्जो देखेकै हो त्यो सबैले।
पूर्ण भान्जा। ठ्याक्कै त्यति बेला चाहिँ चुनौतीहरू के के आए, जस्तो पूर्ण मगर र उहाँको श्रीमतीलाई चाहिँ हामीले मिलाउने कोसिस गर्दाखेरि के के सम्मको समस्या आयो त्यो दिन तपाईँलाई सम्झिन लायकको चेडो छ?
अब सम्झना त अब हुन त अब त्यो समयमा अब सायद मैले बोलेको कुराहरू सबै ठिकै थियो होला र मलाई कसैले विरोध त गर्नु भएन, धेरैले बरु माया गर्नुभयो मलाई किन।
धेरैले माया गर्नुभयो, 50-60 करोडभन्दा धेरैले हेर्नुभयो तपाईँको आवाजलाई।
हजुर, उहाँहरूलाई धन्यवाद। हजुर, उहाँहरूलाई धन्यवाद।
ठ्याक्कै त्यो आवाजलाई पनि एकताल दोहोऱ्याइदिउँ न, एकताल तपाईँले ठ्याक्कै त्यही पोजिसनमा भनिदिनु न, यतै फर्केर मलाई कराउनु न, म तपाईँको बुहारी भएँ इक्जाम्पलको लागि।
मैले के भनेको थिएँ भने त्यति बेला चाहिँ मैले अब तिमीलाई अब के भनेदेखि अब पुसमा कुटेको थियो भने किन चैतमा पहिला गएको तिमी भनेर चाहिँ मैले भनेको थिएँ। त्यो हजुर, मैले चाहिँ
त्यति चाहिँ भन्नुभएको थियो। त्यो चिज चाहिँ अति नै भाइरल भयो है, मैले भिडियोमा पनि अलिअलि देखाइरहेको छु।
हजुर
त्यो शब्द चाहिँ 40-50 करोड नेपालीहरूले हेर्नुभयो होइन, सारा नेपालीहरू त 3 करोड मात्रै होला, विश्वमा रहेको चाहिँ नेपालीहरूले दोहोऱ्याउँदै तेह्र्याउँदै सयौँ पटक हेरे, यहाँलाई माया गरे होइन।
हजुर, उहाँहरूलाई धन्यवाद। हजुर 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 धन्यवाद।
जस्तो विश्वभरि रहेका चाहिँ नेपाली मनका सम्पूर्ण नेपालीहरू छन्, भारतमा छन्, भुटानमा छन् होइन, सिक्किममा छन् हाम्रो अडियन्सहरू होइन।
हजुर हजुर
एज होल 148वटा भन्दा धेरै देशमा जहाँ जहाँ नेपाली पुग्नुभएको छ त्यहाँ हाम्रो अडियन्सहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
जुनसुकै मुलुकमा जन्मिए पनि, त्यहाँ हुर्किए पनि, बढे पनि त्यहाँका नेपालीहरूले अत्यन्तै धेरै माया गर्नुभएको थियो। तपाईँ त्यसरी भाइरल हुन्छ जस्तो लागेको थियो कि थिएन?
मलाई थिएन त्यस्तो। म पछि आफै छक्क परेँ आफ्नो भिडियो आफैले हेर्न पाउँदाखेरि, होइन यो कराउने मान्छे त म नै होइन जस्तो लाग्यो मलाई, आफै छक्क परेँ। यसो हेर्छु फेरि होइन त्यो पूर्ण भान्जा हो। अनि फेरि हेर्छु यतापट्टि सीता, अब ए तैँले मलाई जहिले सुकै कुट्ने, मलाई त के अरे मैले अनि तिमी किन पहिले जान्छौ त भन्दाखेरि जान्छु त तिमीले रोकेर हुन्छ भनेर उहाँले मलाई भन्नु पनि भएको थियो।
तपाईँलाई गाली गर्नुभयो बुहारीले?
मलाई गाली पनि गर्नुभयो बुहारीले मेरो लागि।
थम्स गरौँ थम्स भन्नुभएको थियो नि, कस्तो थम्स भएको थियो है एकताल?
अनि यस्तो यस्तो गरेर
ल एकताल त्यो आवाजलाई एकताल दोहोऱ्याउँ न, यता फर्केर यता फर्केर।
अब तिमी के अरे तिमी पूर्ण भान्जासँग जाँदैनौ त, हाम्रो भान्जासँग जाँदैनौ त भन्दाखेरि म 1 2 3 जान्न भन्नुभयो। त्यसो भए थम्स गरौँ भने उहाँले थम्स भन्नुभयो। म हजुर उहाँले थम्सै दिनुभयो।
यसरी थम्सै गर्नुभयो होइन?
अब थम्सै गरेपछि मैले त अब केही पनि भन्न सकिनँ।
थम्स गरेपछि अन्तिम कुरा भयो।
अन्तिम कुरा, 1 नजाने, 2 नजाने,
ल ल ल
नजाने नजाने।
3 नजाने, थम्स गर्नुहोस् ल, थम्स गर्नु ल, फोटो खिचिदिनु थम्स।
ल थम्स थम्स, ल फोटो आइरहेछ। दर्शकबिन हामीसँगै रहनुहोला। दाइलाई मैले अलि अगाडि लगेँ क्यामेराको छेउछेउमा। आज चाहिँ हामीसँग चाहिँ एकजना चाहिँ भाइरल दाइ आउनुभएको छ। हाम्रो मिडियामा चाहिँ उहाँ छलफलमा आउनुभएको थियो, पूर्ण मगर र सीता राईको चाहिँ छलफलमा उहाँ आउनुभएको थियो। यही घर आँगनमा इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो ढकनेमा आउनुभएको थियो। हामी पनि यहाँसम्म आएका थियौँ। करिब 1.5 वर्ष अगाडिको यो कथा कहानी हो दर्शकबिन, छलफलको कुराकानी हो। हामीले मिलाउने हर प्रयत्न गऱ्यौँ पूर्ण मगर र सीता राईलाई, तर उहाँहरू मिल्न चाहनु भएन। अन्ततः उहाँहरू छुट्टिनु भयो। उहाँहरूको रुँदै रुँदै बिछोड पनि भएको थियो। करोडौँले हेर्नु भएको थियो, धेरैले माया गर्नुभएको थियो। त्यही माया गर्ने एउटा पात्र हुन् पूर्णबहादुर मगरको आफ्नै मामा जितबहादुर मगर।
मगर
उहाँले उहाँको भान्जो र बुहारीलाई अत्यन्तै धेरै चाहिँ छलफलमा चाहिँ सम्झाउनु भयो, बुझाउनु भयो। बुहारीलाई भन्नुभयो, तिमीले नाबालक छोरी र दुईटा छोरालाई छोड्न मिल्दैन सीता, कृपया तिमी मेरो भान्जैसँग मिलेर बस भनेर उहाँले धेरै अर्थी उपदेश दिनुभयो, अर्थ्याउनु भयो। यही घर आँगनीमा है, यहीँ यही घरमा यही आँगनमा अर्थी उपदेश दिनुभयो।
हो सर, हो सर,
हामीलाई पनि सम्झायौँ बुझायौँ, तर मान्नु भएन। धेरै पटक बुझायौँ सम्झायौँ, मान्नु भएन।
अनि उहाँ चाहिँ मुख्य भन्नेसँग विवाह गरेर जानुभएको थिएछ होइन अघिल्लो समय।
हजुर, म त हजुर,
अनि जहाँसुकै गए पनि मेरो श्रीमती जसले लगे पनि म स्वीकार्छु बिरु सर भनेर रुँदै कराउँदै मेरो मिडियामा आएपछि म चाहिँ छलफल गराउन बाध्य भएँ होइन।
हजुर हजुर हजुर,
त्यस पश्चात छलफल सकिएको 1-1.5 महिना पश्चात मात्रै हामीले भिडियो लन्च गरेका थियौँ होइन।
ल हजुर, हो त,
त्यति बेला धेरै माया गर्नुभयो तपाईँको त मेरो भन्दा पनि जितबहादुर दाईको चाहिँ अत्यन्तै धेरै होइन, मामाको चाहिँ तपाईँको चाहिँ पूर्णबहादुर मगरको मामाको चाहिँ अत्यन्तै धेरै अडियन्सहरू बन्नुभयो होइन। उहाँलाई माया गरिदिनु होला। जितबहादुर मगर के थरी मगर हुनुहुन्छ?
हामी लायो मगर।
लायो मगर है।
हजुर
ठ्याक्कै यहाँले त्यो छलफलमा बसिराख्दाखेरि र अहिले यहाँसम्म आउँदाखेरि यसरी मिडियाले पनि अन्तिममा चाहिँ खोजी खोजी आउँदो रहेछ धन्यवाद दिनका लागि भनेर यहाँले एउटा चाहिँ महसुस गरिराख्नु भएको छ होला। हामीले त तपाईँलाई के ल्याउन सकेका छैनौँ होइन।
होइन, ठिकै ठिक,
बिरु लिम्बूले मैले करोडौँले हेरेँ, 30 40 50 करोडले हेऱ्यो, दाइ रातो फुल ल्याउनु न, यो त नदेखिने रहेछ, रातो लिन मिल्छ। अनि चाहिँ करोडौँले हेरेँ, करोडौँले हेरेपछि चाहिँ दाजु निकै लामो नै भात्नु है, हो त्यही ल्याउनु न, फेदैमा भएको ल्याउनु न डाँडा, यहाँ फेरि फुल चाहिने हो कि। अनि करोडौँले हेरेँ, 30 40 50 करोडले नै हेरेँ, तपाईँलाई मैले केही पनि ल्याएर चाहिँ दिन सकिनँ उपहार, धन्यवाद दिन मात्रै आएको हो बिरु लिम्बू मिडिया।
हजुर,
यो फुल उपहार स्वरूप उहाँलाई माया स्वरूप सम्झना स्वरूप यो चाहिँ एउटा फुल छ, यो फुल म उहाँलाई दिएँ, यो रातो फुल काँडा छ, स्वीकारिदिनु होला होइन।
धन्यवाद धन्यवाद। यो हजुरको युट्युब च्यानल बिरु पापु युट्युब च्यानल होइन सर, हिट टिभी नेपाललाई धन्यवाद।
अनि हिट टिभी नेपाल, हिट टिभी नेपाललाई, बिरु लिम्बूको मिडियालाई यो पनि दिएँ मैले, त्यहाँ काँडा रहेछ, यो यसले चाहिँ घोच्दैन ल मामालाई।
हस् सर, हस् सर, धन्यवाद सर,
ल हात मिलाऊ, thank you है। यहाँलाई चाहिँ भगवान्ले होइन, परमेश्वरले धेरैभन्दा धेरै आशिष दिउन् होइन, हाम्रो त भगवान् भन्छ नि त होइन।
धन्यवाद। हजुर हजुर,
अनि
सरलाई पनि, सरको यो युट्युब च्यानल पनि सफलता हुँदै जाओस्, सफलता मिलोस् सरको युट्युब च्यानललाई पनि। अब यसरी जहाँ जहाँ अब लुकेका अब छिपेका कुराहरूलाई सारा जनता सामु अगाडि ल्याइदिनुहुन्छ, यो युट्युब च्यानललाई पनि मेरो तर्फबाट धन्यवाद।
हिट टिभी नेपाललाई धन्यवाद।
हिट टिभी नेपाललाई धन्यवाद।
कार्यक्रमको अन्त्यमा छौँ। यसरी चाहिँ कुनै पनि कार्यक्रममा, कुनै पनि मिडियाको कार्यक्रममा रहँदा बस्दा अनि त्यो मिडियाले भिडियो खिचेर लगेर भाइरल बनाउँदा अनि त्यस पश्चात पछाडि यसरी खोज्दै खोज्दै धन्यवाद दिन आउँछ जस्तो लागेको थियो जितबहादुर दाइलाई?
मलाई थिएन होइन, आइदिनु भयो, मलाई खुसी लाग्यो।
आज म आएँ।
किनभनेदेखि के भन्छ नि, यो पैसा नै सबै कुरा होइन। अब उहाँले भन्नुभयो मैले केही ल्याइदिन सकिनँ भन्नुभयो, मलाई केही चाहिएन। अब उहाँ आइदिनु भयो, मलाई अब धन्यवाद दिनुभयो, मेरो लागि त्यो नै ठुलो कुरा हो। मैले त्यसैमा धेरै गर्व गरेको छु।
तपाईँलाई पनि हाम्रो मिडियाको तर्फबाट धेरै लामोसम्म यहाँको चिरञ्जीवी आयु हुनु, 100 वर्षसम्म बाँच्नु होला, रोग नलागोस् होइन, दिन नलागोस्, दशा नलागोस्।
धन्यवाद। हस्, धन्यवाद।
हामीले केही पनि ल्याएर दिन सकेनौँ बिरु लिम्बूको मिडियाले। मैले पैसा नकमाएको होइन, कमाएकै छु होइन, तर मेरो पैसा नि मेरो चाहिँ घर परिवार चलाउनु पर्यो, मिडिया हाउस चलाउनु पर्यो होइन त।
होइन सर, हजुर,
म पनि हिँड्नु पर्यो, डुल्नु पर्यो, परिवार चलाउनु पर्यो, परिवार छ। मैले दाइलाई, जितबहादुर दाइलाई फुलको थुङ्गा मात्रै दिएको छु होइन।
एकदम धन्यवाद सर, धन्यवाद, धन्यवाद।
दाइलाई मैले लाखौँ रुपियाँ दिन सक्थेँ होला, तर पनि अब मैले फुलको थुङ्गा नै त्यो लाखौँ करोडौँ हो होइन
यो नै ठुलो हो, यो नै ठुलो हो सर, यो नै ठुलो हो। मनको सान्त्वना नै सबैभन्दा ठुलो पुरस्कार हो।
र उहाँको चाहिँ भिडियो मेरो हिट टिभी नेपालबाट मेरो चाहिँ अडियन्सहरूले, दर्शकहरूले धेरैभन्दा धेरै माया गरेर चाहिँ तपाईँहरूले चाहिँ तानेर फेसबुकमा हाल्नुभयो, टिकटकमा हाल्नुभयो। टिकटक र फेसबुकमा हाल्ने सम्पूर्ण अडियन्सहरूलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। मामाको तर्फबाट के भन्नुहुने?
मेरो पनि धन्यवाद, मेरो तर्फबाट पनि सबैलाई धन्यवाद।
र करोडौँलाई हेराउन सफल बन्नुभयो, कसैले मिमी बनाउनु भयो, कसैले ट्रोल बनाउनु भयो, कसैले कटआउट गरेर चाहिँ रिलमा हाल्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब आइन्दा प्लिज त्यस्तो नहालिदिनु होला, हामीले पनि हालेका छौँ, उहाँहरूको भिडियोहरू हाल्दैछौँ हाम्रै पेजमा हिट टिभी नेपालमा, त्यहीँबाट हेरिदिनु होला। र अघि उपरान्त यहाँहरूले हाल्नुभयो फेसबुकमा, टिकटकमा, यहाँहरू सबैलाई न्यानो न्यानो माया बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट, र यहाँहरूको माया साथ सपोर्ट हामी पाइ नै राख्नेछौँ र हेरिदिनु होला, हामीले ल्याउने छौँ। गाउँ समाजमा घटेका घटनाहरू पनि देखाइरहेका छौँ, घर परिवारको मेलमिलाप गराएको, मान्छे हराएको, हराएर ल्याएर जिम्मा दिएको, यी यस्तै मात्रै ल्याइरहेका छौँ हामीले है। र सबैलाई माया गरिदिनु भएकोमा धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र हामी बाँचेका छौँ, तपाईँहरू हुनुहुन्छ र हाम्रो मिडिया चलेको छ, र बिरु लिम्बूको मिडिया छ र नै, हिट टिभी नेपाल छ र नै तपाईँहरू चल्नु भएको छ, बस्नु भएको छ, एउटा आनन्द लिनुभएको छ, समाचार हेर्न पाउनु भएको छ होइन। अनि बिरु लिम्बूले गरेको राम्रो राम्रो शुभ कार्यको चाहिँ कामहरू हेर्न पाउनु भएको छ। आजको हाम्रो अतिथि 1.5 वर्ष अगाडि भाइरल भएका पूर्ण मगरको मामा जितबहादुर लायो मगरलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्ने दाइ?
अन्त्यमा अब मैले भनिहालेँ नि, अब यो जुन जो जो यो हाम्रो बिरुपापु हिट टिभी नेपालमा जोडिनु भएको छ र जसले सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद र हेर्नु नछुटाउनु होला, सदा सर्वदा हेर्नु होला।
हिट टिभी नेपाल,
मेरो तर्फबाट धन्यवाद, हजुर, सबैलाई।
धन्यवाद दिन चाहनुहुन्छ। अन्तिममा त्यो तपाईँले भन्नुभएको एउटा डायलग भनेरै जानु पर्यो अब ल।
त्यो पुष्पा कुटेको चैतमा किन हिँडेको तिमी भनेर चाहिँ मैले भनेको थिएँ, त्यो चाहिँ धेरै भाइरल भएछ।
पुष्पा कुटेको चैतमा
सबैलाई धन्यवाद।
Thank you दाइ, welcome. दर्शक पनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। आज 1.5 वर्ष अगाडि मेरो मिडियामा चाहिँ भाइरल भएका पूर्ण मगरको चाहिँ मामा जित बहादुर लाय मगरलाई विशेष धन्यवाद दिँदै र उहाँलाई हामीले धन्यवाद दिन आएका थियौँ। यी सबै सबै कुराहरू यी नै सकिएको घोषणा गर्दै म तपाईँको आफ्नै साथी टिभी नेपाल अनलाइन टेलिभिजनको चाहिँ सञ्चालक बिरु पापु लिम्बू, इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो ढकनीबाट 1.5 वर्ष अगाडि पूर्ण मगर र सीता राईको चाहिँ भिडियो सामग्री छायाङ्कन गरिएको यो घर आँगनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, स्याहारो, धन्यवाद। Thank you दाइ। ल ल, नगेन मिजोर।